हामी चाहिँ अब यहाँदेखि बिजनबारीतर्फ लाग्दैछौँ।
त्यो अर्को जोडेर मात्रै
यो चाहिँ रमाम खोलाको पुल हो र आजदेखि चाहिँ हामी 3 दिने दार्जिलिङ यात्रामा छौँ। गोपाल ढकाल, प्रवीण राई जुमेली दाजु र म यता दाहिनेपट्टि, र यहाँबाट चाहिँ हामी बिजनबारीतर्फ लागिरहेका छौँ। र यो चाहिँ एकदमै
स्टार्टिङको बाटो
सानो बाटो छ र यहाँबाट चाहिँ कवि अबिर खालिङको गाउँ पुगिन्छ, केही क्षणमा भेटिन्छ कर्मटार। र यो पारी गोक बजार आइपुग्यौँ हामी, सानो गाउँको बजार, पुरानो बजार हो यो बजार। र सानो सानो बजार हो यो, यो पनि गाउँले बजार नै हो।
राति चप्पल चाहिँ रोडमा खोलेर जानु पर्यो। यो
घरभित्र पस्दा चाहिँ रोडमै चप्पल खोलेर जानुपर्ने।
मनप्रसाद दाजुको यता पुल बजार कि बिजनबारी?
यता चाहिँ कर्णविरहको क्षेत्र पर्यो। यहाँ अलिकति माथि चाहिँ एम पथिक कथाकार, त्यहाँदेखि हामी भेट्नेछौँ मनप्रसाद सुब्बा, भूपेन्द्र सुब्बा, पूर्ण सुब्बा, कविहरूको कथाकारहरूको क्षेत्र। यो चाहिँ बिजनबारी बजार र गाउँले बजारै हो यो पनि।
हेलो, हामी बिजन यता जोरथाङ
आज चाहिँ बजारै बजार भेटेर भेटेर हामी चाहिँ उकालो जाँदैछौँ।
अन्त
अब रिम्बिकसम्म पुग्दा कतिवटा बजार भेट्दो रहेछ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ कहाँदेखि भन्दाखेरि तल कर्मटारदेखि देखाएको। ल यहाँ चाहिँ हाम्रो अमृत दाजुलाई भेट्यो, कस्तो हुनुहुन्छ? बिजनबारी आइपुग्यौँ हामी।
म धेरै राम्रै छु। प्रवीण हाम्रो पुरानो भाइहरू, जुन चिया कविताको अब मेन भनौँ कि मुख्य भूमिका निभाउने हाम्रो प्रवीण भाइ थियो र आज पनि हामी हिमाली च्यानलसँग जोडिरहेका छ र प्रवीण भाइको लागि लाइक गरिदिनुहोस् तपाईँहरू।
ल ल हामी चाहिँ बिजनबारी आइपुगेछौँ। यहाँ प्रवीण दाजु, गोपाल भाइ खाजा खाएर चाहिँ जाने।
अब खाजा खाने हो, भोक लाग्यो।
र धन्न हाम्रो आज अमृत दाजु भेटेर चाहिँ यहाँ हामीले पार्किङ पनि पायौँ।
तपाईँको यता हो राजु?
र बिजनबारीको यो चाहिँ टिनटिन रेस्टुरेन्टमा छौँ हामी र यहाँ चाहिँ थाली पाइँदो रहेछ। हामीले चाहिँ भेज थाली अर्डर गऱ्यौँ र यहाँ जनजाति खाद्य पदार्थ पनि रहेछ। यहाँनिर चाहिँ दाल लगायत यो किनेमाको झोल पनि, किनेमाको झोल भन्नु पऱ्यो कि तरकारी, अब झोलै हो यो त। र अब यहाँ गैर जनजाति भाइले पनि अब जनजाति खाद्य खाने भयो।
तर म बिना आनन्द।
र यहाँ चाहिँ टिनटिनमा आज हामी दिउँसोको लन्च चाहिँ गर्दैछौँ।
अहिले त जनजाति हुँ भन्दैछ होइन।
अब चाहिँ लन्च खाइसक्यौँ र अब चाहिँ फेरि रिम्बिकतर्फको यात्रा सुरु हुनेछ। र अहिलेलाई चाहिँ अब यहाँ टिनटिनबाट लन्च खाएर निक्लिसकेको हो। र अब यहाँबाट चाहिँ हामी अगाडि गाडी पार्किङ छ, त्यहाँबाट जानेछौँ। र यहाँ चाहिँ हाम्रो गाडी पार्किङ चाहिँ यहाँ छ।
पैसा छुवाउनु त्यो
यो चाहिँ अहिले तल सरिसकेको छ। अहिले अस्तित्व चाहिँ यस्तो छ। अहिले चाहिँ पुरानो बिजनबारी डिग्री कलेजको, जहाँ चाहिँ सुरुमा यहाँनिर अध्यापन सुरु भएको थियो, पछि चाहिँ अहिले तल बिजनबारी बजारकै छेउमा सरेको छ। यद्यपि यो अहिले ठाउँ चाहिँ छ। एउटा समय चाहिँ यहाँ आएर बिसाएको रहेछ है।
कुन कम्पनी
फिलिप्स रहेछ, थम्सन रहेछ, स्यानसुई रहेछ, अन्त एलजी पनि रहेछ।
जम्मैको रहेछ।
जम्मै प्रायः जसो अधिकांश कम्पनीको एउटा समय चाहिँ यहाँ आएर बिसाएको रहेछ है। स्यामसुङ पनि रहेछ।
वेस्ट हो कि
खैजोली बजार, यो पनि सानो गाउँले बजारै हो। यो चाहिँ झेपी बजार, सानो यो पनि भिलेज सिटी हो यो पनि गाउँले बजार।
हामी चाहिँ अहिले झेपी क्रस गर्दैछौँ र यहाँ चाहिँ इस्कुसको कला रहेछ हौ, इस्कुसको मचान होला सायद यो, एकदमै यसरी व्यापक रूपमा लगाइएको छ। यो चाहिँ एउटा कला नै रहेछ इस्कुसको, यो क्यास क्रप यो वारिपारि सबैतिर इस्कुसै इस्कुस छ। यो इस्कुसको झ्याङ हो यो चाहिँ मचान। यो पारिको गाउँ चाहिँ यहाँ चाहिँ जम्मै यो एरिया चाहिँ इस्कुसकै मचानले ढाकिएको छ र घरहरूको विकास पनि धेरै ठुल्ठुलो र अग्लो अग्लो घरहरू पनि बनिन थालेछ र बिस्तारै गाउँ चाहिँ मेटामर्फोसिस हुँदै रहेछ। तर गाउँले घर चाहिँ नभएर अलिकति बिस्तारै घट्दै जाँदो रहेछ गाउँलेपन चाहिँ।
यो होटल बनाएको कारण चाहिँ
ल I love Sumbuk अरे यो चाहिँ। यो चाहिँ लोदोमा आइपुग्यो। अब लोदोमाबाट चाहिँ माथि बाँसबोटे रिम्बिक जाने यात्रा हो हाम्रो चाहिँ। टुक्रे टुक्रे बजारको चाहिँ फाइनल्ली हामी चाहिँ बाँसबोटे आइपुग्यौँ र बाँसबोटे आइपुग्यौँ। यहाँ चाहिँ बाँसबोटेका हिरो कमल भट्टराई स्वागतको लागि छ र अब यहाँ चाहिँ अब भेन्यू रहेछ र हाम्रो कवि किरण पनि यहाँ छ है। लु किरण कामबाङ पनि भेटियो। ल र अब यो भित्र चाहिँ सायद भोलिको प्रोग्रामको भेन्यू पनि हो, काव्योत्सव भनेर भनिएको रहेछ। र यो रिम्बिक बाँसबोटे भन्ने ठाउँ हो यो। र यहाँ चाहिँ यस्तो कार्यक्रमको भेन्यू स्थल रहेछ। लु कवि भेटियो, ठिकै हुनुहुन्छ।
हजुर एकदम।
र यहाँ चाहिँ यस्तो भइराखेको छ भोलिको कार्यक्रमको कार्यक्रम स्थल। र अहिले चाहिँ हामी रिम्बिक बजार आइसक्यौँ र होटल ग्रिन हिल भन्नेमा चाहिँ हामी आइपुगेका छौँ। र आजको हाम्रो सायद यहाँ बसाइ चाहिँ यतै होला।
यसले होला आइपुग्यो, अब अँध्यारोमा आइपुग्यो।
कस्तो लागिरहेछ गोपाल भाइ?
ठाउँ रमाइलो जस्तो छ, बिहान हेर्नुपर्छ।
एकदम। यहाँनिर रियल यो चाहिँ सुनाखरी पनि रहेछ, वाइल्ड अर्किड रहेछ।
थाकेर आइपुग्यो। सुनाखारी।
र अब प्रवीण दाजुको पनि सानो मिनी भ्लगिङ सुरु भएको यहाँ। र हामी चाहिँ यहाँनिर बस्दैछौँ। निकै राम्रो छ। Hotel Green Hill and restaurant Rimbik बजार लबीमा छौँ। एकदम यो ट्रेडिसनल टाइपको रहेछ।
आउनुहोस् न। विकास आउनु हुँदैछ।
हामीलाई लिएर आउने यहाँ हाम्रो लोकल भाइहरू, कवि सुभाष ठकुरी पनि हुनुहुन्छ र यहाँ हाम्रो सहयात्री दुईजना प्रवीण दाजु र गोपाल भाइ। अहिले चाहिँ हाम्रो यहाँको दसैँको घाम लगाउने दाजु पनि आइसक्नु भएको छ।
घामी मजाले लागिरहेछ घाम।
घाम त पुरै टल्किरहेको छ अहिले। विकास आले दाजु पनि आइपुग्नु भएको छ। र अब आजको यहाँको लोकल होस्टमा चाहिँ उहाँ पनि हुनुहुन्छ रिम्बिक, किनभने उहाँको चाहिँ घर हो यहाँ चाहिँ होइन। बाँसबोटेबाट आउने टिम र सबैलाई उहाँले नै यहाँ स्वागत गर्नुहुन्छ आज चाहिँ।
हजुर, सबलाई स्वागत छ। यो चाहिँ कवि भूपेन्द्र सुब्बाको एकदम प्यारो लङ्गोटी यार हो।
भूपेन्द्र सुब्बाको लङ्गोटी।
धेरै वर्ष 7-8 साल उसँगै बसेको यही कोठा हो उसको, भूपेनको।
तर उसले यो फर्केर हेरेन, उसलाई फर्केर।
अनि उसको फर्केर हेरेको छैन। यो चाहिँ घने हो। घनेले चाहिँ भूपेन्द्रलाई चाहिँ पुरा मिस गरिबस्छ।
ल लु कवि भूपेन्द्रको घने यहाँ छ है।
यसको नाम चाहिँ घने है।
लु घने चाहिँ आज हामीले सबलाई भने आज घने चाहिँ यहाँ रहेछ भनेर।
घने चाहिँ भूपेन्द्रको घने चाहिँ
कलाकार लालप्रसाद राईको कला हो यो। र रिम्बिक बजार यो सिक्किममा पनि धेरै बनाउनु भएको छ उहाँले।
मैले भएको।
र यहाँ चाहिँ सिक्किममा सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँले रिम्बिकको यो क्षेत्रबाट सुरु गर्नुभएको हो। र यो कला एकदमै जो चाहिँ अहिलेसम्म इतिहासको गर्भमा त्यति चर्चामा नआएको कलाकार र उहाँको शिवको यो प्रतिमा पनि लालप्रसाद राईकै हो। र यो चाहिँ ढुङ्गाको नन्दी, यो पनि लालप्रसाद राईकै अर्को अद्भुत कलाकृति बुढा नीलकण्ठ चाहिँ यहाँनिर, तर अर्को अलिकति क्रिएटिभ पोस्चरमा छ नेपालको जस्तो
यो त अलिक क्रिएटिभ बनाएछ है, नेपालको जस्तो छैन रहेछ नि।
उठेर बस्दै गयो।
ढल्केको बनाएको छ चाहिँ। र यो ढुङ्गाको है। रिम्बिकको फोटोकपीकोमा आएको छु। यहीँ भर्खर दोकान खोल्दैछ दाजुले, विकास दाजुले। यहाँ रिम्बिक आउनुभयो भने चाहिँ तपाईँहरू यहाँ विकास दाजुको पसल छ है यहाँनिर।
औषधि पसल।
औषधि पसल।
यसमा चाहिँ पे गरेर
यहाँ चाहिँ पे गर्ने चाहिँ यहाँ छ।
पे गर्नुहोस् है जसलाई इच्छा लाग्छ।
पनि मन पर्यो त्यो चाहिँ।
रिम्बिकबाट चाहिँ शुभ बिहानी।
प्रसाद बाङ्गो होइन क्या, घुमेको चाहिँ हो।
यहाँ हाम्रो मुनाराज शर्मा दाजु कवि, लु यहाँनिर हाम्रो देवेन किराँती दाजु, यहाँनिर प्रवीण राई दाजु र यहाँ गोपाल भाइ सहित हामी चाहिँ आज चाहिँ रिम्बिकबाट चाहिँ सिरी खोलासम्मको भन्ने छ एउटा बिहानको यो यात्रा चाहिँ जाँदैछौँ।
हजुर सेवारो नमस्कार। चेपबाट गएको कि ए अँ मन्दिरको
दाजुको दोकान कहाँ
हो कि
ल हाम्रो आजको गाइड चाहिँ एकदम यो बङ्गाल सरकारकै हो।
होइन होइन, यो
यो चाहिँ
होइन यहाँ त्यसै
ठिक छ त यता नि।
nature guide and of Singalila National Park recognise by Darjeeling Wildlife Division. यो त गभर्मेन्ट अफ वेस्ट
लु आयो।
सिधै जानुपर्ने हो कि एकछिन पर्खिनुहोस् है।
बङ्गाल। कहाँ कहाँ लानुहुन्छ आज भनिदिनुहोस् न अलिकति।
श्रीखोला सेपी राजावीर जाने हो, त्यहाँसम्म जाने
श्री खोलासम्म? ए ल
राम्रो सुन्ने नि त, राम्रो सुन्ने नि त,
हो। अहिले हाम्रो यो तेर्सो छ कि डेस्टिनेसन,
ए
लगेर सिल
त्यहाँसम्म चाहिँ जाने हो अहिले।
ए ल ल ठिक छ त्यसो भने।
खोलिहाल्छु भन्छ त।
पूर्वेली खेमा ल ल सबै आज हामीसँग जानुहुने
हजुर नमस्ते, गुड मर्निङ। सेवारो
सेवारो झोरले सबै दिनु पऱ्यो नि त्यहाँनिर।
झोले जोजोलपा टासिडीले जोजोलपा
टाँसी डिले, कुसु जम्बो, जोजोलोपा, कुसु जम्बो चाहिँ यताको।
बन्दगी।
अहिले चाहिँ हामी सेपी आइसकेका छौँ र हाम्रो टिम सबै यहाँबाट गाउँ हेर्न व्यस्त छन्। र यो सेपी क्याम्प साइट पनि हो। ल देवेन दाजु कस्तो लागिरहेछ?
कस्तो रमाइलो ठाउँ।
रमाइलो है एकदम। यो छ यहाँबाट हेर्दा चाहिँ अब यो पारीको गाउँ, यो चाहिँ यो माथि देखिँदै गरेको चाहिँ डाँडा गाउँ भन्ने हो र यो पारी चाहिँ डाँडा गाउँ। र हाम्रो यहाँनिर यात्रामा रहेको गाडी चाहिँ यहाँ पार्किङ गरियो र
होइन नेटवर्क होइन, यो सिम छैन भन्नु
ए तपाईँलाई डर लाग्छ? आउनु यता सर, आउनु
यहाँबाट देखिने पारिपट्टि चाहिँ यो डाँडा गाउँ, रिम्बिक डाँडा गाउँ भन्ने ठाउँ हो।
खिच्नै मात्रै त के
र अहिले चाहिँ अलिक पहिरोले समस्या भएको रहेछ। धेरै अगाडि आएको थिएँ मैले यहाँनिर।
आउनु न यता, तपाईँ पनि आउनु।
यो चाहिँ सिरी खोलाको पुल हो, यो नयाँ बनिँदै रहेछ। हेर्दा चाहिँ यो एन्टिक जस्तो लाग्ने, तर यो चाहिँ गाडी छिर्ने पुल, सायद यहाँबाट चाहिँ डाँडा गाउँ जान सक्छ। र यो पनि गाडी चाहिँ जाने नै हो सिरी खोला। Dear trekkers, as you embark on your adventure, remember to leave nothing behind but footprints and take nothing but memories. Respect the environment and local communities and their culture. राम्रो लेखेको छ यो चाहिँ। यहाँबाट चाहिँ यो चाहिँ सबै ट्रेकर हटहरू होला यो माथि। यहाँदेखि उकालो चाहिँ फालेलुङ जाने हो, फालुट। र यो चाहिँ नयाँ बनिँदै गरेको पुल चाहिँ यो पारी छ। यो बनिसकेपछि निकै बलियो हुने रहेछ। यो चाहिँ सिरी खोला। अनि सिरी खोला आइसकेका छौँ, सिरी खोला ब्रिजमा। र यहाँको हाम्रो गाइड दाजु हुनुहुन्छ विकास आले दाजु, फोटोग्राफर, कवि। र यसको बारेमा अलिकति भनिदिनुहोस् न, के हो यो?
यो श्रीखोला पुल चाहिँ 1980तिर बनिएको, 80को दशकमा बनिएको, यो रामाम हाइडल प्रोजेक्ट हुँदा हुँदै बनिएको। अनि यसले चाहिँ यो पुलले चाहिँ हाम्रो सन्दकपुरको फालुटको बिचमा जति पनि गाउँहरू भेटिन्छ, लगभग 8-9वटा गाउँहरू छ। रामाम, गोर्खे, सामानदेन, डाँडा गाउँ, बिच गाउँ, बोर्दुङ, कल्याण, मुसेपाखा, यी गाउँहरूलाई चाहिँ जोड्ने चाहिँ यो एकदमै अब
मुख्य पुल।
मुख्य पुल हो नि। यो पुल त अहिले चाहिँ अब ठुलो पुल पनि त्यहाँ बनिँदैछ। यहाँ चाहिँ अहिलेसम्म चाहिँ घोडासम्म मात्रै छिर्ने हो, घोडा बाइकहरू चाहिँ छिर्दै थियो, अब चाहिँ ठुलो गाडी नै छिर्ने त्यहाँबाट बनिरहेको छ। अब अहिले चाहिँ
अहिले यहाँको गाडी पुग्ने चाहिँ कहाँसम्म छ यहाँबाट अहिले?
गाडी पुग्नु चाहिँ अहिले रामामसम्म पुगिन्छ यहाँबाट लगभग पुल बनिसकेपछि रामाम, डाँडा गाउँ, श्रीखोला, बिच गाउँ सबै गाउँ गाउँमै पुगिन्छ।
ए यहाँबाट यो पुल बनिसकेपछि चाहिँ। र यहाँको विशेष प्रोफेसन भनेको पनि खेतीपाती र पर्यटनै हो।
खेतीपाती अहिले होमस्टेहरू पनि धेरै खोलिएको छ।
पर्यटन।
पर्यटनमा त धेरै सम्भावनाहरू पनि छ अनि राम्रो भइरहेको छ क्या, अहिले निकै ग्रोथ छ, चलिरहेको छ।
अहिलेलाई चाहिँ यो क्षेत्रको मुख्य यातायातको स्रोत साधन भनेको चाहिँ घोडा हो। घोडाबाटै माल सामानहरू बोक्ने रहेछ र यो ठुलो ब्रिज नबनिने जालसम्मको लागि चाहिँ अहिले घोडाकै यात्रामा जानुपर्छ र यो घोडाबाटै सामानहरू ओसार्ने रहेछ। कहाँसम्म हो दाजु? रिम्बिक है? कहाँसम्म जहाँ फर्केर चाहिँ? डाँडा गाउँ। ल, ग्रिन हिल होटेलको मालिकनीको छोरी।
मालिकनीको छोरी हो। ए,
ल आजीसित यहाँ भेट भयो र धेरै धेरै धन्यवाद। र तपाईँलाई यहाँनिर कसरी कन्ट्याक्ट गर्नुपर्ने?
thank you very much. मेरो नम्बर गर्दा पनि हुन्छ 8293381579 एच, लास्टमा एस भएको आउँछ।
यहाँ चाहिँ प्राकृतिक रूपमा पालेको माछा छ है, यहाँ देख्नुहुँदैछ तपाईँहरूले। यहाँ चाहिँ यो चाहिँ सिङ्गलिला वन्य प्राणी संरक्षण क्षेत्र परेको हुनाले यहाँ चाहिँ स्थानीय मानिसहरूले नै, स्थानीय सरकारवालाहरूले नै यो क्षेत्रमा चाहिँ माछा मार्न प्रतिबन्धित लगाएको हुनाले यहाँ देख्नुहुँदैछ एकदमै यहाँनिर चाहिँ असला माछा छ, ट्राउट ड्याममै। कार्यक्रम स्थलमा आइसकेको छौँ। अन्तर्राष्ट्रिय साहित्य सङ्गमको आयोजक मुस्कान समूह रिम्बिक लोधोका समिति।
कार्यक्रमको शुभ कार्यसँगै हाम्रो यस कार्यक्रम सुरु भइसकेको छ र हामीसँग सिक्किमबाट निम्त्याएका निम्ति गोविन्द सुब्बाजीलाई हामी धन्यवाद दिँदै
उसको इस्कुस गाडी, उसको इस्कुस गाडी। यहाँ कृषकहरू बडो निर्धक्कसँग निकाल्छन् फुत्तै फुत्तै आफ्ना करङहरू अनि बुन्छन् भिरालो काङ्लामाथि मेहनतको बलियो मचान। ठिक तलतिर गाडिएको छ चौरिएको कुनै बुढो बिउ, जसले उमार्छ सार्थक विचारको हरियाली अनि झ्याङ्गिएर भव्य सजाइदिन्छ कारिगरको उत्कृष्ट हरियो दरी झैँ उत्साहित कृषकको अस्थिपञ्जर। परिश्रमले तातिएर शरीरबाट बाफिएर उडिपटाउँछ हलुङ हलुङ अनि रमाउँदै झुम्दै सरसर बाँधिन्छ बादलको कोमल अङ्गालोभित्र, जसले झरी पनि भिजाइबस्छ झरझराउँदो झ्याङलाई झलझली। ऊ जीवनको सकारात्मक सोचलाई जाँगरको लहरामा, ऊ जीवनको सकारात्मक सोचलाई जाँगरको लहरामा पक्का पक्कै बेरेर अस्तित्वको चिचिला हुर्काउँदै फलाउँछ अनि हरियो काँडायुक्त फलसँगै तुन्द्रुङ तुन्द्रुङ झुन्डाउँछ। छोराछोरीको स्कुलको शुल्क र जरिमानाको रसिद, साउले कोरेको अस्पष्ट पन्ना र सुदको हिसाब, बाउको एक्सरे रिपोर्ट र दबाईको सूची, घर आमैको बुथुरे कानमा झुन्डिएको अधुरो रहर र सबै सबै अभावका परिस्थितिहरू हो, उसले जित्नै पर्छ। उसलाई राम्ररी थाहा छ, हिजो अस्तिको झरीमा मात्रै त हो, हिजो अस्तिको झरीमा मात्रै त हो चुडेको मुनालाई मुठा मुठा बाँधेर छानुको चुने दुलाहरू बन्द गरेको कथा। घोचाइको के वास्ता नाङ्गो हत्केलालाई, घोचाइको के वास्ता नाङ्गो हत्केलालाई, टिपी बस्छ र खोल्छ बोरामा झारिला फलहरू अनि दरिलो पिठ्युमा जुरुक जुरुक उठाउँदै ओसार पसार गरिबस्छ सङ्घर्षको बारी। गजबको विश्वास छ हरियो खेतीमाथि, गजबको विश्वास छ हरियो खेतीमाथि, अभाव जित्छै जित्छ उसले यस गरी। अनि अल्झिएका अपुग पलहरूको निम्ति छँदैछ जतनसित छोपिराखेको गर्भमा भरिलो जरा स्वरूप, इस्कुसको जरा स्वरूप कुनै अन्तिम सगुन हो। पक्का पक्की भयो, हो पक्का पक्की भयो, यो हरियो रणभूमिमा ऊ अब हार्ने छैन, ऊ अब हार्ने छैन।
यो पट्यार लाग्दो जङ्गलमा ठुलो आवाज कसैको छ भने उही महोदय बाघकै छ। यो चक्रव्यूह जस्तो जङ्गलमा ठुलो वर्चस्व कसैको छ भने यो चक्रव्यूह जस्तो जङ्गलमा ठुलो वर्चस्व कसैको छ भने हजुर महोदय बाघकै त छ। जब उसका दाँतहरू बीच आलो मासुका केस्राहरू अल्झिएर उसलाई असहज बनाउँछ तब ऊ घुर्छ। ऊ घुर्दा मात्र पनि जङ्गलको सातो पुत्लो हराउँछ। ऊ घुर्दा मात्र पनि जङ्गलको सातो पुत्लो हराउँछ। त्यसैले उसको वर्चस्व यति फाटिलो र बाक्लो भएको होइन। त्यसै उसको वर्चस्व यति फाटिलो र बाक्लो भएको होइन। ऊ असजिलोमा घुरोस् चाहे निन्द्रामा, ऊ असजिलोमा घुरोस् चाहे निन्द्रामा, उसले घुरेको जङ्गललाई चेतावनी हुन्छ। उसले घुरेको जङ्गललाई चेतावनी हुन्छ, मृत्युको फरमान हुन्छ। जब उसले हाई काट्छ, जब उसले हाई काट्छ तब हिँड्दै गरेको हावाको पाइला रोकिन्छ, जङ्गलको ढुकढुकी रोकिन्छ, खोलाको गीत हराउँछ, फुलहरूमा प्रीत हराउँछ, रुखहरू स्तब्ध हुन्छन्, जङ्गलको आँखा डरले चिम्म हुन्छ। आहा, त्यसै उसलाई जङ्गलकै राजा घोषणा गरिएको होइन रहेछ। त्यसै उसलाई जङ्गलकै राजा घोषणा गरिएको होइन रहेछ। कोही बेला सोध्छु, कोही बेला सोध्छु, यो बाघलाई डर लाग्छ कि लाग्दैन? कोही बेला सोध्छु, यो बाघलाई डर लाग्छ कि लाग्दैन? हुन सक्छ बाघलाई जतिको डर संसारमा अरू कसैलाई लाग्दैन। हुन सक्छ बाघलाई जतिको डर संसारमा अरू कसैलाई लाग्दैन। र त ऊ ठुलो आवाजले कराउँछ, होसियार भने जस्तै घुर्छ, होसियार भने जस्तै घुर्छ, लाखेस जस्तै गरेर श्वास फेर्छ। गरौँ पैलाहरू जङ्गलको छातीमा आवाजै नआउने गरी टेक्छ। गरौँ पैलाहरू जङ्गलको छातीमा आवाजै नआउने गरी टेक्छ। अनि दुर्बलहरूको आवाजलाई नारामा अवतरित हुन नदिई घिस्रोमै च्याप्प समाएर श्वासनली नै छिनाइदिन्छ। हुन सक्छ, हो हुन सक्छ विश्वमै लोप उन्मुख उनीहरूलाई, विश्वमै लोप उन्मुख उनीहरूलाई जतिको डर कसैलाई लाग्दैन हो। नत्र बाघहरू स्याल झैँ हुल्का हुल गाउँ पसेर विरहको कर्कश स्वरमा विद्रोहको नारा किन पुग्दैन? हरिणका पाठाहरू झैँ बारीका कान्लाहरूमा यौवनका उन्मादिलो नृत्य उत्सव किन मनाउँदैन? चराहरू झैँ फुक्का हावामा जुग जुगदेखि माया प्रेमका गीत किन गाउँदैन? किन चुपचाप एकान्तमा असामाजिक जस्तो भएर बस्छ बाघ? किन कुनै जघन्य अपराधी सरह जङ्गलको अन्ध्यारो पाटोहरू नै रोजेर लुक्छ बाघ? सुन्नुहोस् है त महोदय, सुन्नुहोस् है महोदय, यो पट्यार लाग्दो जङ्गलमा, यो चक्रव्यूह जस्तो जङ्गलमा सबैभन्दा डरलाग्दो आवाज कसको होला? सबैभन्दा डरलाग्दो आवाज कसको होला? उही बन्दुकको हुई बक्सिन्छ हजुर, बन्दुकको हुई बक्सिन्छ हजुर, जसको डरको।
ठाउँ मुसार्दै चाहिँ मर्दको भी दर्द होता है भन्छ। त्यस कारणले गर्दा नारीले त आफ्नो ती वेभहरूमा विभिन्न कुराहरूमा चाहिँ आफ्नो पीडालाई व्यक्त गरिरहेछ है। किनभने संसार त हामीले बनाएको यो संसार हो, मान्छेले बनाएको संसारमा हामीले पीडालाई उमारेको छौँ नि आफैले। किनभने इच्छा छ नि, इच्छा असीमित भएपछि पुरा हुँदैन, पुरा भएनपछि दुःख सुरु हुन्छ। बुद्धले त्यही त भनेको, root cause of the suffering is desire. जहिले पनि त्यो डिजायर चाहिँ कसरी मार्ने भन्दा चाहिँ हामी चाहिँ हाम्रो दुईवटा आँखा छ, बाहिर मात्रै हेर्छौँ, भित्र त हेर्नु, तेस्रो आँखा खोल्नुपर्छ भने चाहिँ भित्र हेर्नु, भित्र जानु भन्छ नि त। बाहिर मात्रै हेर्दा दुःखै मात्रै छ नि त। किनभने हामी तुलना गर्छौँ, हामी चाहिँ दुई सर विरोधमा। अघि यहाँ हाम्रो जीवन लिम्बुवाले बाघको डरको कथा सुन्नुभयो। बाघको डर, त्यो बाघलाई त अरूले डराउँदैन, मान्छेले मात्रै बेसी डराउँछ। किनभने त्यो डर चाहिँ हामीलाई सारेको छ नि त, बाउ बाजेदेखि बाघदेखि डराउनै भनेको छ नि त। त्यो चाहिँ ल्याङ्ग्वेजले भनेको छ, भाषाले हामीलाई सिकाउँदै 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 सारा हाम्रो यो मगजभित्र चाहिँ हाम्रो चाहिँ भाषाले यस्तो प्रपञ्च सिर्जना गरेको छ कि त्यसको नेरेटिभले चाहिँ हामीलाई यो मान्छे बनाउँछ। त्यो खाली छैन हामी भित्र चाहिँ केही पनि। र त्यसले गर्दा त्यो भाषाले सिकाएको कुराले गर्दा चाहिँ हामी त्यही अनुसार चाहिँ हामी एक्सन गर्छौँ।
र यो बाँसबोटेको रमाइलो ठाउँमा कला सङ्गम दार्जिलिङका युवा कविहरूसित पनि भेटघाट भयो र यहाँहरूसित पनि भविष्यमा सहकार्य गर्ने है सपना रह्यो र भेट्दै गरौँ है। हुन्छ। ल, बाँसबोटेका नारी शक्तिको टिमसित उहाँहरूको सहयोगले नै आजको कार्यक्रम सफल भयो। धेरै धेरै धन्यवाद। एकदम मिठो खाना, राम्रो चिया पानी सब देखरेख गर्नुभयो।
तपाईँलाई पनि धन्यवाद आइदिनु भयो।
ल धन्यवाद, धन्यवाद छ। ल फेरि फेरि भेट होला होइन। र बाँसबोटेको मुस्कान समूहद्वारा आयोजित काव्य महोत्सव समापन भइसकेको छ र यहाँबाट चाहिँ हामी सिधै मिरिकतर्फ लाग्नेछौँ। र अहिले चाहिँ हामी धोत्रे आइपुगेका छौँ। यो हिमाली गाउँ हो तर अहिले चाहिँ सहरको रूप लिँदै रहेछ र एकदमै सुन्दर ठाउँ छ यो धोत्रे। र हाम्रा अतिथिहरू यहाँ छन्
म त ज्याकेट कोट खोल्नु आँटेको, झन् लाउनु भन्नुहुन्छ।
र
होइन, लाउँ लाउँ। बहुत ठन्डा बाटो।
अहिले चाहिँ धोत्रे गाउँ आइपुग्यो। गाउँ भन्नु कि यसलाई अब गाउँको छेउको यो वर्णशङ्कर बजारै हो यो कि के भन्नुहुन्छ?
यो पहाडको सानो सानो व्यापारिक केन्द्र रहेछ, बजार रहेछ है।
व्यापार बजार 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 यहाँ।
बजारै हो यो।
ल यहाँ चाहिँ
अनि यहाँ त छिटो आइयो त, यो त साह्रो ढिलो आयो।
धोत्रे, यो चाहिँ तर सिंहलीला रेन्जमै पर्छ र यहाँबाट चाहिँ जाने सन्दकफू जाने बाटो, फालुट जाने बाटो। र यहाँ एउटा सम्झना पनि छ, म धेरै अगाडि चाहिँ म यहाँनिर सन्दकपुरसम्म यहाँबाट चाहिँ बाई रोड हिँडेर गएको थिएँ र आज चाहिँ लगभग 25 वर्षपछि चाहिँ फेरि यहाँनिर आइयो। तर यसको चाहिँ कायाकल्पै भइसकेछ, पुरै अर्कै भइसक्यो।
अर्कै भयो नि है।
अब यहाँदेखि चाहिँ फेरि हाम्रो कवि कर्ण चाहिँ अलिक परदेखि चाहिँ ओह्रालो गाउँतिर लाग्छ, उसको किपटतिर लाग्छ यहाँबाट, यो बाटोबाट चाहिँ।
उता अलिक परदेखि ओह्रालो पैदल यात्रा टक टक।
जातिको अचार छ यहाँनिर।
दुई भाइ छ, खुसी हुन्छ।
तर हामी चाहिँ यो चाहिँ दार्जिलिङ टी खाँदैछौँ यहाँनिर रक्सीको दोकानमा।
भरे बेलुका त मेरो पनि है एउटा, भरे बेलुका त सकिँदैन कि।
कुन यो भरे त अर्कै होला नि।
एक घन्टा।
एक घन्टा हिँडिसक्यो न अब।
यहाँबाट चाहिँ अब कर्णवीर, कवि कर्णवीर चाहिँ छुट्टिने भयो र यहाँदेखि उँधो चाहिँ उसको गाउँ, ल गाउँ कुनै दिन
बाई बाई, मजा आयो, रमाइलो, यस्तो दामी छ बाटो।
जाऊ देवानजी।
हो
कुनै दिन फेरि भेट होला।
हुन्छ, एकदमै हुन्छ।
आज चाहिँ एउटा काम नभए चाहिँ उसलाई लानु हुन्थ्यो।
यो चाहिँ वाइन हो कि रक्सी हो?
ल
मेरो पर्स त बाहिर छ त।
ल ल ल
वाइन हो त्यो। ए रक्सी हो रातो।
ल कर्णवीरलाई यहाँबाट बिदा गरियो। यहाँदेखि चाहिँ ओह्रालो जान्छ कर्ण। हामी चाहिँ यहाँबाट ओह्रालो उता जान्छौँ फेरि।
रमाइलो छ बाटो चाहिँ।
रमाइलो छ।
बिदाई फोटो,
ल बिदाईको फोटो ल।
यो कर्णको गाउँको फोटो हो क्या मेरो। ल
ल ल
हामी फेरि छिट्टै भेट्नेछौँ है।
भोलिको लागि अल the best. हुन्छ ल भाइ,
अब यसो हामी बोल्दै गरौँ, भेट्दै गरौँ, खुसी लाग्यो, साक्षात्कार भयो।
हुन्छ। ल प्रवीण दाजुलाई मजाले चाख्दै एक दुईवटा कविता सुनाउँदै।
यो पनि खिच्नु न यहाँ।
यत्रो स्वतन्त्र हिँड्नु छ त यस्तो गाह्रो छ हामीलाई।
ल ल ल यो चाहिँ गुराँस चाखाइ हुँदैछ। ल भाइ, ल भाइ, ल जानुहोस्।
त्यो त रक्सी हो नि त,
ल हुन्छ, लागेँ म
ल
रक्सी हो नि त।
चाहिँ।
कर्णवीर चाहिँ लाग्यो अब यहाँबाट ओह्रालो। र अहिले चाहिँ भने हामी ठक्कै 3.5 घन्टा जतिको यात्रापछि मिरिक आइपुगेका छौँ। र यो मिरिकको चाहिँ ब्लू ल्यागुन भन्ने होटेलमा, ब्लू लागुन रहेछ हौ, लागुन, ब्लू लागुन होटेलमा। र हामी यहाँनिर चेक इन गर्न लागिरहेका छौँ।
डिजिटल दिँदा हुन्छ।
र हामी दाजु र म चाहिँ यहाँनिर ओकाइटी टीको चाहिँ आउटलेटमा आएका छौँ, Factory outlet.
Factory outlet.
यहाँनिर चाहिँ ओकाइटीको अल भेराइटिज अफ टिज चाहिँ एभाइलेबल रहेछ र सायद यो टेस्टिङ सेन्टर पनि हो। टी बारमा आइपुगेका छौँ र तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर डाइरेक्ट ओकेटीको राम्रो चिया चाहिँ पाउनुहुन्छ। र यो चाहिँ टी बार फर्स्ट क्लास आयो भाइ, आएको छैन है?
आएको छैन त, प्लकिङ चाहिँ सुरु भएको छ कि अब एक हप्ता बादमा त तपाईँको जति पाउनुहुन्छ।
प्लकिङ सुरु भयो है? ए एक हप्तापछि चाहिँ पाइने रहेछ फर्स्ट प्लस पनि, फ्रेस चाहिँ।
फ्रेस चाहिँ
यो लास्ट इयरको त पाइहालिन्छ, त्यो प्लकिङ चाहिँ सुरु भयो अरे। र तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो 100% अर्ग्यानिक टी गार्डन हो यो चाहिँ ओकेटी। र अनलाइन पनि यहाँको त पाइन्छ, तर अनलाइन अब तर यहीँनिर तपाईँ आएर चोइस चाहिँ यहाँनिर छ।
अनलाइन पनि पाइन्छ।
टीको यो आउटलेटमा चाहिँ हाम्रो सायर भाइ हुनुहुन्छ र तपाईँहरू आउनुभयो भने र भाइलाई चाहिँ मैले यहाँनिर चिया गफ छोडिदिएको छु र तपाईँहरू चिया प्रेमीहरूको लागि चाहिँ यहाँनिर आउँदाखेरि यो पढ्नु होला र चिया खानु होला हो।
Thank you very much दा, आइदिनु भएकोमा।
Happy reading,
Thank you much आइदिनु भएकोमा दाहरू टेस्टहरू अब राम्रोसँग चियाहरू लगिदिनु भयो है। यो किताब पनि दाले मलाई छोडिराखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि आइदिनु होला।
thank you.
Thank you.
यो चाहिँ थर्पु टी गार्डन ब्युटिफुल देखिरहेछ र हाम्रो साथीहरू चाहिँ फोटो खिच्ने ध्याउन्नमा छ र अम्बर दाजु, प्रवीण दाजु, गोपाल भाइ। र यहाँबाट चाहिँ हामी अब सिधै तल कार्यक्रम स्थलतिर जान लागेको। अहिले चाहिँ हामी मिरिकको कार्यक्रम स्थलमा आइसकेका छौँ। यो चाहिँ all India Gorkha ex service
यो त all India Gorkha ex service
वेलफेयर एसोसिएसनको यो चाहिँ भूतपूर्व सैनिकहरूको भवनमा हामी छौँ र यहाँनिर हाम्रो यहाँ यताका मिरिकका दाजुहरू साहित्यकारहरूसित पनि भेट भयो र यहाँनिर सैनिक भवनमा चाहिँ आज कार्यक्रम छ र यहाँको मुल्की मान्छे पनि भेटियो।
हजुर हजुर, आउनुहोस् न, स्वागत छ।
सबैजना ल नानाजी, मेरो नानालाई पनि भेटेँ। ल अन्तर्राष्ट्रिय काव्योत्सव भारत नेपालका सर्जकहरूका सृजनशील सङ्गम, अन्तर्राष्ट्रिय कवि गोष्ठी वार्ता सम्मान, साहित्य सुनौ परिवार मिरिक, अगम सिंह गिरी साहित्य प्रतिष्ठान सौरेनी एवं इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान तराई मिरिक महकुमाको आयोजनामा चाहिँ यो हुन लागिरहेको छ। र यहाँ चाहिँ सर्जकहरू आउने क्रम जारी भइसकेको छ। ल यहाँनिर नुवाङ दाजु, मनोहरजी र हाम्रो गोपाल भाइलाई पनि भेटियो यहाँनिर। गोपाल भाइ त मसँगै थियो र मिरिकमा एकदम आतिथ्यको लागि मिरिकको सम्पूर्णलाई
एकदम हजुर हजुर, यहाँहरू आइदिनु बडा बडा मजा लाग्यो, भाइसँग भेट भयो। हजुर धन्यवाद छ हाम्रो खालिङ निशाना, बहुत धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई। ल।
र त्यसरी नै लगाउनुहुन्छ र यसरी नै उहाँलाई अनि डाक्टर गोमा शर्माज्यूलाई यो पुरस्कार प्रदान गरिरहनु भएको नगद राशि प्रदान गरिरहनु भएको छ। र म स्मृति चिन्ह उहाँलाई गोमा अधिकारीज्यूलाई यो स्मृति र दुवै संस्था चिया कविता गान्तोक अनि डाक्टर गोमा अधिकारीज्यूलाई यो पुरस्कार ग्रहण।